14, 15, आया।
हरियो खुर्सानी, रातो खुर्सानी।
पसिना आइसक्यो।
हिटो हुन्छ होला, गेडागुडीले झन् अल्झाउँदैन।
हुनुभएकोमा उहाँलाई धेरै धेरै सम्मानसहित उहाँलाई ताली बजाएर सम्मान गरौँ। ऊ फर्स्ट, हामी उठ्नुपर्छ। यो बेलुकासम्म भयो भने सक्छु सक्नु।
12, 13, 14, 15।
अस्ति पनि मैले जितेको होइन साथीहरू, मम्मीलाई चाहिँ धेरै थियो नि हाम्रो त जितेर आ गरेको, मम्मीले त मुखमै अन्त हुँदा आ।
त्यहाँको छुट्टै रमाइलो, धेरै रमाइलो, हारेपछि झन् रमाइलो।
सर्वप्रथम यस भ्लग हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छौँ। सो आज पनि विगतका दिनहरू जस्तै हामीले फेरि नयाँ च्यालेन्ज ल्याएका छौँ हजुरहरू सामु। सो हामी फेरि आज जोडिएका छौँ। अनि अस्तिको भिडियोमा चाहिँ फेरि कुरा गर्न चाहौँ, त्यसमा चाहिँ अलिकति भिडियो अपलोड गर्ने बेला चाहिँ कमेन्ट चाहिँ अलिकति अफ भएको रहेछ। अनि त्यहाँको विनरको कमेन्ट चाहिँ यो भिडियोमा गरिदिनु होला भन्न चाहन्छु। म लास्टमा त्यो भिडियो पनि हालिदिन्छु होइन, सो त्यसलाई पनि एकचोटि चेकआउट गर्नु होला भन्न चाहन्छु। फरक खालको च्यालेन्ज छ आज चाहिँ, अरू दिनहरूभन्दा आज हामीसँग चाहिँ च्यालेन्ज फरक खालको छ। सो सबैभन्दा पहिला चाहिँ हामी सुरुमा चाहिँ हामी इन्ट्रोडक्सनतिर जानेछौँ, त्यसपछि अनि बाँकी कुरा हामी गर्नेवाला नै छौँ। सो त्यही हो, सबैभन्दा पहिला चाहिँ हामी मम्मीबाट चाहिँ आजको इन्ट्रोडक्सन सुरुवात गर्न जाँदैछौँ। कृपया मम्मीको नाम चाहिँ भनिदिनु पऱ्यो ल।
सबैजनालाई नमस्कार, मेरो नाम बालुमाया। आज पनि हामीले यसो चटपट भन्नुपर्छ होइन, सब साथीहरूले हेरिदिनु होला।
अर्को प्रतिस्पर्धी नाम जोडिनेतर्फ जाँदैछौँ। ल यता बहिनीको नाम भनिदिनु पऱ्यो।
नमस्ते, मेरो नाम शर्मिला नेपाली।
ठिक छ, आज हामी चाहिँ हाम्रो इन्ट्रोडक्सन चाहिँ भइसकेको छ। मेरो नाम चाहिँ राजन नेपाली। सो आज हामी फेरि च्यालेन्ज लिएर आइसकेका छौँ। र सबैभन्दा पहिला चाहिँ हामी चाहिँ आजको बारेमा चाहिँ थोरै कुरा गर्न जाँदैछौँ। आज हामी चाहिँ चटपट च्यालेन्ज लिएर आएका छौँ हजुरहरू सामु। सो के कस्तो हुन्छ अनि सो हामी चाहिँ देख्न सक्छौँ यो पुरै यो चाहिँ चटपट हो होइन। मजाले यो चटपट छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चाउचाउ छ अनि चनाहरू छ, भुजाहरू सबै मिक्सर गरेर बनाएको छ यो चाहिँ है। अनि त्यो छ भने हामीसँग चाहिँ यो ड्यु छ। आज हामी सबैभन्दा कार्यक्रम सुरुवात गर्नु भन्दाखेरि अगाडि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि रिभ्यू लिने चलन चाहिँ होइन। सो त्यस्तै गरी चाहिँ आजको हामी रिभ्यू लिन जाँदैछौँ मम्मीतर्फ नै। मम्मीलाई म क्वेसन गर्न चाहन्छु, आजको यस चटपट च्यालेन्जमा चाहिँ कस्तो महसुस भइरहेको छ त?
महसुस त रमाइलो एकदम
रमाइलो।
सबैलाई
भनौँ भनौँ के
भन्न चाहन्छु भने यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। हामीले रमाइलो तरिकाले भिडियो बनाउँदै लागेका छौँ।
ल मम्मीको कुरा सकिसकेको छ, बहिनीलाई सोधौँ कस्तो त लागिरहेको छ आजको च्यालेन्ज चाहिँ?
एकदम एक्साइटेड लाखा, अमिलो पिरो ट्वाक्क चटपट ल्याएका छौँ हजुर सामु, हेरिदिनु होला। यति अहिलेलाई।
सो त्यही नै हो, दुईजनाको कुरा चाहिँ हामी सुनिसकेका छौँ र मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ होइन। सो अब आजको च्यालेन्ज चाहिँ एकदम बवाल हुनेवाला छ अवश्य पनि। सो हेरौँ अब बिस्तारै हामी च्यालेन्जलाई चाहिँ सुरुवात गर्नेवाला नै छौँ। र सबैभन्दा आजको च्यालेन्जमा चाहिँ हामी कसरी के गर्छौँ भनेर हामी चाहिँ आजको रुल्स एन्ड रेगुलेसनमा रहेर हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। सो त्यसमा पनि हाम्रो केही रुल्सहरू छ, रेगुलेसनहरू छ, त्यसलाई हामी फलो गर्दै हामी अगाडि बढ्नेवाला छौँ। सो सबैभन्दा पहिला चाहिँ म रुल्समा जानेवाला छु। आजको हाम्रो रुल्स भनेको के रहने छ भन्दाखेरि चाहिँ जति पनि यो चटपट छ यो मजाले चाहिँ हामीले आज चाहिँ हातमा लिन पाउँदैनौँ, यत्तिकै राख्नेछौँ, यो यत्तिकै मजाले खानेवाला छौँ है त। यत्तिकै खानेवाला छौँ। हामीलाई पिरो भएको बेलामा चाहिँ हामी चाहिँ आज यो पनि युज गर्न सक्छौँ, बेला बेलामा होइन यो खान सक्छौँ। आजको हामी मेन पनिसमेन्टको कुरा गर्न चाहन्छौँ। मेन आजको पनिसमेन्ट भनेको चाहिँ के रहेको छ भन्दाखेरि जो लुजर हुन्छ हाम्रो एकजना मात्र विनर हुन्छ, त्यो थाहा छँदैछ। लुजरले चाहिँ पालै पालो अथवा एकैचोटि क्यामेरा अगाडि चाहिँ हामीले आज के गर्नेछौँ, 15-15 चोटि चाहिँ हामीले उठ्की बस गर्नेवाला छौँ, उठ्की बस गर्नेवाला छौँ। सो हेरौँ आजको चाहिँ के हुन्छ कस्तो हुन्छ, आजको बवालै हुन्छ जस्तो लागिरहेको छ आजको च्यालेन्ज चाहिँ। सो अब बिस्तारै गर्मी पनि बढिरहेको छ। अब हामी चाहिँ कार्यक्रमलाई कति पनि ढिला नगरिकन सबै हामीले म बताउनु पर्ने कुराहरू चाहिँ बताइसकेको छु। अब हामी कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। के हो, रेडी छौँ?
रेडी छौँ।
ओके ल, 1 2 3 4 के अरे गो भन्छु, त्यसपछि हाम्रो आजको कार्यक्रम चाहिँ सुरु हुन्छ है त। 1 2 3 go.
Go.
हातमा लिन नपाउने।
अलिकति ढिलो भयो नि त उस्किसकेछ।
मिठो भएको
जस मिठो छ, मिठो छ।
ढिलो भयो क्या अलिक।
अलिक थोरै ढिलो भयो जस्तो छ कि, अलिकति ओसिए जस्तो।
मिठो छ गाई, तपाईँ पनि खानु।
लास्टै पिरो।
अमिलो पिरो टक्क मिठो हो त।
चटपट त मिठो भएछ गाई, खानै ढिलो हुन्छ क्या।
यो हतार गरेर खायो भने
अड्किन्छ।
अड्किन्छ कि मजाले। त्यो भएर गाह्रो छ, आजको चाहिँ एकदम गाह्रो छ। अरे पसिना आइसक्यो यत्रो खायो। यसो त सायद मलाई धेरै हालिदियो क्या,
होइन।
म धेरै खाएको अरे।
मम्मीले सक्नु।
पिरो छ, पिरो, लास्टै पिरो छ।
पिरो छ गाई, हेर साथी,
भिलो खुर्सानी, हरियो खुर्सानी, किनेको रातो खुर्सानी।
सबै मिक्स कति मिठो छ।
पसिना आइसक्यो।
छिटो हुन्थ्यो होला, गेडागुडीले झन् अल्झाउने भयो।
यसको त यति खाँदा
यता यत्रो छ। तपाईँको खाँदा हेर्न आयो।
मेरो धेरै छ
है, मेरो आँखा पनि धेरै देखायो।
आँखाले धेरै देखाएँ।
यसरी खाँदाखेरि गाह्रो हुँदो रहेछ है। त्यसो भइसक्यो।
15 चोटि त यसो बस्न सकिन्न।
त्यसले सक्नु दाइ, मेरो त अर्को छ।
सकिन भने त बिचमा कुल गर्न पनि पाइन्छ है। अरू त्यसै मलाई गाह्रो हुन्छ कि म बिस्तारै खान सक्छु, तर छिटो छिटो खान सक्दिनँ क्या। यो बेलुकासम्म भयो भने सक्छु, सक्दाखेरि तत्कालै सक्दिनँ कि फेरि। ए
त्यसै निन्छ मिसिनले गर्छ दिएको थिएन भने त्यसरी निन्छु।
चलाउनु।
ओहो, लास्ट भयो।
पिरो खानु नि, खुर्सानी खाँदो रहेछ।
पिरो नि पिरो पिरो भइसक्यो। मैले जति त्यति के खाएको कति कति समात्न पाइन्न भने
समात्न पाइनँ भने
मेरो त अर्को छ भाइ,
नै धेरै खायो।
15 चोटि होइन, आठचोटि बस्छ दुईचोटि
15 चोटि गर्नुपर्छ।
है। म सक्दिनँ गाई थिएन।
अस्तिको पैसा तिर्नुपर्छ रुवाको।
ढुक्कले खायो नि उसो
हटायो भने
ढुक्कले खायो नि उसो उसो गरिन्छ नि त नि साथी।
खाएपछि गर्ने
अब खानेको भन्दा पनि पनिसमेन्टको चिन्ता हो,
के अरे
खानेको भन्दा पनि पनिसमेन्टको चिन्ता छ क्या। अब यो सकिसक्यो,
भ्याउँछु म त।
त्यसले थोरै हो त।
होइन, बस बस बस।
थोरै होला है।
कसले बाँडेको होला?
दाजु
जहिले लास्ट हुनुहुन्छ दाइ।
जहिले लास्टै त्यति फुल्यो।
खुर्सानी त यहाँ है फेरि तरकारीमा त पिरो होला।
खुर्सानी खानुपर्छ पिठो त पिठो त्यति
फेरि त्यही हो।
एकपल्ट चलाउनु पर्छ।
हात
म सक्दिनँ अब।
मैले क्या फर्स्ट भ्यान।
फर्स्ट ऊ फर्स्ट, हामी उठ्नु
सही
मैले 15 चोटि सक्दिनँ।
गर्नुपर्छ।
ढोकातिर गर।
म चाहिँ सक्दिनँ है, म त हारेँ।
म त जितेन।
म सक्दिनँ अब, खानै सक्दिनँ, मात्रै बाँधो भएको। ऊ सरी,
पिरो भयो लास्टमा।
गाह्रो भयो, म सकिनँ।
सक्यो है गाइस साथीहरू, सक्यो है।
अलि अगाडि ल देखाएर ल
अस्ति पनि मैले जितेको होइन साथीहरू, मम्मीलाई अस्ति झेल्थ्यो कि हाम्रो त।
कमेन्ट गर्नु होला है।
कमेन्ट गर्नु होला, मैले जितेर आ गरेको, मम्मीले त मुखमै अन्त हुँदा आ। आज त मैले जितेँ।
ल ल ल, हाम्रो यति यति बाँकी भयो, मम्मी देखाउनु त।
यति छ साथी, आज उठबस म त गर्दिनँ, म त गर्नेवाला छैन।
ल ल,
पिरो भयो त खोर्सानी त।
आजको च्यालेन्ज चाहिँ सकिएको चाहिँ फर्स्ट भइसक्यो। अब हामी त हारेको त बिस्तारै खाँदै पनि भयो, हामीलाई उलेर निकाल्नु छ, त्यही नै हो। ओ my God, पिरो चाहिँ भयो, पछि पछि पिरो हुँदै गयो।
आज त ढिलै खाएको त मैले, तर पनि खाएको छैन। चियर्स।
ल सबैभन्दा पहिला चाहिँ हामी विनरको लागि चाहिँ ताली बजाउँ। ल ताली एकछिन। सबैभन्दा पहिला चाहिँ हामी विनरलाई सोधौँ होइन, आजको जितको खुसीमा चाहिँ पनिसमेन्ट उठ्की बस दिन पाउँदाखेरि कस्तो महसुस भइरहेछ?
एकदमै खुसी छु, एक्साइटेड छु।
मैले उठबस गर्दिनँ
अस्ति चाहिँ मम्मीले मलाई झ्याली गरेर एकदम रुवाउनु भएको थियो, बेहोसै हुने अरे पिरोले। आज चाहिँ मम्मीको पालो उठी बस गर्ने 15 चोटि। खुसी छु। ताली।
ल सबैभन्दा पहिला चाहिँ हामी आज उठ्की बस गर्छौँ होइन। अब खाएको पेटमा 15 चोटि उठ्की बस गर्दा गाह्रो त अवश्य हुनेवाला छ। सो त्यही नै हो, पहिला चाहिँ हामी आजको हाम्रो पनिसमेन्टलाई इन गरौँ, अनि त्यसपछि अरू कार्यक्रमलाई हामी अगाडि बढाउनेवाला छौँ है त।
घर त
ल आज हामी चाहिँ लुजर छौँ दुईजना, मम्मी र म चाहिँ लुजर भयौँ, आमा छोरा, अनि बहिनी चाहिँ विनर भएर बसिसकेको छ, उसले चाहिँ क्यामेरालाई समात्न हेल्प गरिरहेको छ अहिले चाहिँ। सो अब हामी चाहिँ उठ्की बस गर्नेवाला छौँ, 15 चोटि भनेर गरेका छौँ। अब मम्मीले जति सक्नुहुन्छ गर्नु, म चाहिँ 15 चोटि गर्नुपर्नेवाला छ। सो त्यही नै हो, आजको पनिसमेन्टलाई हामी चाहिँ सुरुवात गर्नेवाला छौँ।
म त कहाँ सक्छु।
गरौँ, 1 2 3 गो। ल 1 2 3 4 9 10 11 12 15।
ठोक्नु पर्यो।
आया ल
मम्मीको त भएन भएन, बोल 10 11।
हो भयो। 12 13 14 15
ल
भएन।
बाबा ल भयो।
16।
ल ल गाइस, क्यामेरा भन्दा आजको पनिसमेन्ट चाहिँ सकिएको छ है। अब हामी फेरि अगाडि जोडिनेवाला छौँ। ल गाइस, हामी चाहिँ भर्खरै मात्र हाम्रो पनिसमेन्टलाई चाहिँ सकाएर आइसकेका छौँ, एकदमै थकित भयो। यसै गरी आजको चटपट विनरमा हुनुहुन्छ आजको हाम्रो 3जना प्रतिस्पर्धीमध्ये विनर हुनुभएकोमा उहाँलाई धेरै धेरै सम्मानसहित उहाँलाई ताली बजाएर सम्मान गरौँ। ताली।
ताली ताली ताली।
आजको हाम्रो भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ अनि सबैभन्दाखेरि हामी पहिला अब भिडियो सुरुवात गरिसकेपछि हाम्रो इन्डिङ गर्नुभन्दा पछाडि चाहिँ हामीले के गर्छौँ भने थोरै रिभ्यू लिनेवाला छौँ। छोटकरीमा आजको च्यालेन्ज चाहिँ पनिसमेन्ट कस्तो लाग्यो, आजको च्यालेन्ज चाहिँ कस्तो लाग्यो त आज मम्मीलाई?
आजको छुट्टै रमाइलो, धेरै रमाइलो। हारेपछि झन् रमाइलो, उठबस गरेपछि झन् रमाइलो। ए रमाइलो।
भनेपछि रमाइलो लाग्यो। ल ओके, ठिकै छ। मम्मीको कुरा सुनिसकेको छ भने आजको विनर प्लस आजको पनिसमेन्ट दिनमा आउँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ अहिले?
एकदमै खुसी छु, रमाइलो भयो। मैले जितेर नि मम्मी र दाइले उठीबस गर्नुभयो 15 चोटि। खुसी छु। अस्तिको पालो तिरेँ, अझै तिर्छु, यति नै हो।
ल ठिकै छ। दुवैजनाको कुरालाई thank you so much भन्न चाहन्छु, राम्रो कुरा राख्नुभयो। र मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने आजको च्यालेन्ज एकदमै रमाइलो लाग्यो है। अनि पनिसमेन्ट नै गरेँ, म त जहिले पनि पनिसमेन्ट नै हो होइन, फिक्स गर्दा पनि हुन्छ। सो ओभरअलमा चाहिँ रमाइलो भन्नुपर्छ, राम्रो लाग्यो मलाई पनि। र आजको हामी भिडियोको अन्तिम अन्तिम घडीमा छौँ र आजको च्यालेन्ज चाहिँ एकदम बबाल भयो भन्दै च्यानललाई चाहिँ के भनिदिउँ न त अन्तिममा?
सबै मिलेर लाइक
लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला, हेरिदिनु होला,
नहेर्नु भएकोले युट्युबमा गएर राजन भ्लग हानेर
भ्लग हेर्नु, म पछि पछि बोल्ने होला।
अनि यति भन्न चाहन्छु।
ल okay, thank you so much. आज हामी आजको भ्लगको करिब करिब अन्तिम घडीमा आइसकेका छौँ। आजको भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। आजको ओभरअलमा चाहिँ भ्लग एकदमै रमाइलो भयो, आजको च्यालेन्ज चाहिँ एकदमै रमाइलो भयो। जस हामी आज परिवार मिलेर चाहिँ च्यालेन्ज गऱ्यौँ, के कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गरिदिनु होला, गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने चाहिँ च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। र यसै गरी आगामी आउने दिनमा फेरि पुनः हामी नयाँ नयाँ च्यालेन्जहरू अवश्य लिएर हामी हजुरहरू सामु जोडिनेवाला छौँ। त्यतिन्जेलसम्मको लागिलाई हामीलाई बिदा दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी जतिजना पनि च्यानललाई भिजिट गर्दै हुनुहुन्छ, सबैजना स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै हामी नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ आजको भ्लगबाट हामी बिदा माग्न चाहन्छौँ। Okay, thank you so much, bye bye.
Bye bye.